हामी लेसन 10 को भोक्याबुलरी हेर्नेछौँ। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ इमास। इमास भनेको चाहिँ छ, यो चाहिँ सजीवमा प्रयोग हुन्छ। त्यसै गरी अर्को रहेको छ आरिमास। आरिमास भनेको पनि छ, तर यो चाहिँ निर्जीवमा प्रयोग हुन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ इरो। इरो भनेको चाहिँ विभिन्न, विभिन्नलाई चाहिँ के भनिने भयो त? इरो इरो। त्यसै गरी अर्को रहेको छ ओतोकोनो हितो भनेको चाहिँ केटा मान्छे, केटा मान्छेलाई चाहिँ के भनिने भयो त? ओतोकोनो हितो। त्यसै गरी 5 नम्बरमा रहेको छ ओन्नानो हितो भनेको चाहिँ केटी मान्छे, केटी मान्छेलाई के भनिने भयो त? ओन्नानो हितो। त्यसै गरी अर्को रहेको छ ओतोकोनो को भनेको चाहिँ केटा, केटालाई चाहिँ के भनिने भयो त? ओतोकोनो को। त्यसै गरी अर्को रहेको छ ओन्नानो को भनेको चाहिँ केटी, केटी भन्नको लागि चाहिँ ओन्नानो को भनिने भयो। त्यसै गरी अर्को रहेको छ इनु भनेको चाहिँ कुकुर, कुकुरलाई चाहिँ इनु भनिन्छ। त्यसै गरी अर्को रहेको छ नेको भनेको चाहिँ बिरालो, बिरालोलाई चाहिँ नेको भनिन्छ। त्यसै गरी कि भनेको चाहिँ रुख, रुख भन्नलाई चाहिँ कि भनिने भयो। त्यसै गरी अर्को रहेको छ मोनो। मोनो भनेको चाहिँ वस्तु, वस्तु भनेको चाहिँ के हो त? मोनो। त्यसै गरी अर्को रहेको छ फुरुमु भनेको चाहिँ क्यामेराको रिल। त्यसै गरी अर्को रहेको छ देन्ची भनेको चाहिँ ब्याट्री, ब्याट्रीलाई चाहिँ के भनिने भयो त? देन्ची। त्यसै गरी अर्को रहेको छ हाको। हाको भनेको चाहिँ बाकस, बाकसलाई के भनिने भयो त? हाको। त्यसै गरी अर्को रहेको छ स्विचु भनेको चाहिँ स्विच, स्विचलाई चाहिँ के भनिने भयो त? स्विचु भनिने भयो। यो चाहिँ बत्तीको स्विचहरू। त्यसै गरी अर्को रहेको छ रेजोको भनेको चाहिँ फ्रिज, फ्रिजलाई चाहिँ के भनिने भयो त? रेजोको भनिने भयो। त्यसै गरी अर्को रहेको छ तेबुरु भनेको चाहिँ टेबल, टेबललाई चाहिँ के भनिने भयो त? तेबुरु भनिने भयो। त्यसै गरी अर्को रहेको छ बेदो भनेको चाहिँ ओछ्यान, ओछ्यानलाई चाहिँ के भनिने भयो त? बेदो भनिने भयो। त्यसै गरी अर्को रहेको छ ताना भनेको चाहिँ प्याक, प्याकलाई चाहिँ के भनिने भयो त? ताना भनिने भयो। त्यसै गरी अर्को रहेको छ दोवा। दोवा भनेको चाहिँ ढोका, ढोकालाई चाहिँ के भनिने भयो त? दोवा भनिने भयो। त्यसै गरी अर्को रहेको छ माधो। माधो भनेको चाहिँ झ्याल, झ्याललाई चाहिँ के भनिने भयो त? माधो। त्यसै गरी अर्को रहेको छ पोसुतो भनेको चाहिँ मेलबक्स, मेलबक्सलाई चाहिँ के भनिने भयो त? पोसुतो भनिने भयो। त्यसै गरी अर्को रहेको छ बिरु भनेको चाहिँ भवन, भवनलाई चाहिँ के भनिने भयो त? बिरु। बिरु भनेको चाहिँ बियरलाई पनि बिरु भनिन्छ, अनि यो बिरु भनेको भवन बन्यो है त। त्यसै गरी अर्को रहेको छ कोवेन भनेको चाहिँ पार्क, पार्कलाई के भनिने भयो त? कोवेन। त्यसै गरी अर्को रहेको छ किसातेन भनेको चाहिँ कफी पसल, कफी पसललाई के भनिने भयो त? किसातेन। त्यसै गरी अर्को रहेको छ होन्या भनेको चाहिँ पुस्तक पसल, पुस्तक पसललाई के भनिने भयो त? होन्या भनिने भयो। त्यसै गरी या भनेको चाहिँ पसल, पसल मात्र भन्नु पर्यो भने या भनिने भयो। त्यसै गरी अर्को रहेको छ नोरिबा भनेको चाहिँ सवारी साधन चढ्ने ठाउँ, सवारी साधन चढ्ने ठाउँलाई के भनिने भयो त? नोरिबा भनिने भयो। त्यसै गरी अर्को रहेको छ केन। केन भनेको चाहिँ प्रान्त, प्रान्तलाई चाहिँ के भनिने भयो त? केन भनिने भयो। त्यसै गरी उये भनेको चाहिँ माथि, माथि भन्नको लागि चाहिँ के भनिने भयो त? उये भनिने भयो। त्यसै गरी अर्को रहेको छ सीता भनेको चाहिँ तल, तल भन्न पर्यो भने के भनिने भयो त? सीता। त्यसै गरी माए भनेको चाहिँ अगाडि, अगाडि भन्नु पर्यो भने चाहिँ के भनिने भयो त? माए भनिने भयो। त्यसै गरी अर्को रहेको छ उसिरो भनेको चाहिँ पछाडि, पछाडि भन्नुपर्दा उसिरो भनिन्छ। त्यसै गरी अर्को रहेको छ मिगी भनेको चाहिँ दायाँ, दायाँ भन्नु पर्यो भने मिगी भनिने भयो। त्यसै गरी अर्को रहेको छ हिदारी भनेको चाहिँ बायाँ, हिदारी भनेको के हो त? बायाँ। त्यसै गरी नाखा, नाका भनेको चाहिँ भित्र, नाका भनेको के हो त? भित्र, भित्र भनिनको लागि नाका भनिने भयो। त्यसै गरी सोतो भनेको चाहिँ बाहिर, बाहिर भन्न लागि चाहिँ सोतो भनिने भयो। त्यसै गरी अर्को रहेको छ दोनारी भनेको चाहिँ सँगै भनिने भयो। तोनारी भनेको के भयो त? सँगै भन्नको लागि तोनारी भनिने भयो। त्यसै गरी चिखाकु भनेको के हो त? नजिक भनिने भयो। चिकाकु भनेको चाहिँ के हो त? नजिक। चिखाकु पनि भनिन्छ यसलाई, अनि चिकाकु पनि भनिन्छ, यता दुईवटा प्रोनाउन्सिएसन गरिन्छ। अर्को रहेको छ आइदा भनेको चाहिँ बिचमा, बिचमा भन्नको लागि चाहिँ के भनिने भयो त? आइदा भनिने भयो। त्यसै गरी अर्को रहेको छ यानादो भनेको चाहिँ आदि, आदि भन्नको लागि के भनिने भयो त? यानादो भनिने भयो। त्यसै गरी अर्को रहेको छ इचिबान भनेको चाहिँ सबैभन्दा, अब सबैभन्दा भन्नको लागि के भनिने भयो त? इचिबान भनिने भयो। त्यसै गरी अर्को रहेको छ इचिबान उये भनेको चाहिँ सबैभन्दा माथि। अब तपाईँले सबैभन्दा माथि भन्नु पर्यो भने के भन्नुहुन्छ त? इचिबान उये भनिने भयो। अर्को रहेको छ दानमे भनेको चाहिँ स्टेप, जस्तै डान्सको स्टेपहरू भयो नि त्यसलाई चाहिँ दानमे भनिने भयो। त्यसै गरी अर्को रहेको छ दौमो सुमिमासेन भनेको चाहिँ धन्यवाद माफ गर्नुहोस् भन्नु पर्यो। अब तपाईँले कसैलाई धन्यवाद माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने के भनिने भयो त? दौमो सुमिमासेन भन्ने भयो। त्यसै अर्को रहेको छ चिरी सोसु भनेको चाहिँ खुर्सानीको सस। अब तपाईँले खुर्सानीको सस भन्नु पर्यो भने चाहिँ के भनिने भयो त? चिरी सस सोसु भनिने भयो। Thank you for watching this video.